स्वागत छ नेप्से अपडेटमा है। पहिला हामी यहाँ हेऱ्यौँ नेप्से। नेप्सेले हेर्नु कस्तो हुन्छ नि, यो मार्केटले अगाडि नै समाचार थाहा पाउँछ क्या, उसले रियाक्ट गरिहाल्छ। अब म पनि हिजो किन समाचार किन हिजो यसरी घट्यो, ड्रास्टिकली घट्यो हिजो क्या, म पनि एकदम भोल्युम पनि आएको थियो हिजो क्या, किन घट्यो किन घट्यो भनेर आज हेर्नु त आजको लागि घटेको थियो क्या। मार्केटले अगाडि नै थाहा हुन्छ उसलाई के गर्ने भनेर होइन। सो त्यही कारणले चाहिँ मार्केटले रियाक्ट गरेको तपाईँले घटेको देख्नुहुन्छ। मौद्रिक नीति आएको छ, हेर्नुभयो होला तपाईँले। र तपाईँले हेर्नुभयो भने यो अब हेर्नु ठ्याक्कै डबल प्याटर्नै हेर्नु। डबल प्याटर्नमा के हुन्छ भने, डबल प्याटर्न तपाईँले याद छ होला, डबल प्याटर्नमा चाहिँ के हुन्छ भने स्टक डबल प्याटर्न भएपछि नेकसम्म करेक्सन आउँछ अनि त्यसपछि उठ्ने गरेको हुन्छ थ्योरीमा। र यो पनि हेर्नु नि, डबल प्याटर्न भएपछि नेकमै करेक्सन आएको छ र यहीँ नै टच भएको छ। तपाईँ हेर्नु त आज नेकमै टच भएर माथि उठेको छ, हेर्नु त नेकमै टच भएर माथि उठेको छ है। र यो पोइन्टमा मलाई जहाँसम्म लाग्छ यो पोइन्टमा मान्छे किन्नेहरू चाहिँ फस्दैन जस्तो लाग्छ मलाई चाहिँ है। मेरो पर्सनल फिलिङ हो यो यस होइन। तपाईँले स्टक किन्दाखेरि चाहिँ आफै विचार गरेर किन्नुपर्ने हुन्छ होइन, किनभने प्रफिट पनि तपाईँको हो, घाटा पनि तपाईँको हो। तर यो स्थितिमा चाहिँ म देख्छु र तपाईँलाई थाहा छ भने तपाईँले सिजनल इफेक्ट हेर्नुभयो भने प्रायः जनवरी डिसेम्बर र जनवरीमा बढेको देख्नुहुन्छ प्रायः। यो डिसेम्बर पनि लागेको छ अब आजदेखि, सो डिसेम्बर आज फर्स्ट हो होइन। सो तपाईँ जेनरली देख्नुहुन्छ बढेको होइन। त्यही पनि सेलिङ चाहिँ छ, 2680मा सेलिङ देखिन्छ छ पनि अहिले पनि है त। र अब आज यो भयो होइन। अब एउटा स्टक मैले हेरिरहेको थिएँ सागरको, हेर्नुभयो भने तपाईँले चाहिँ सागर डिस्टिलरीको हेर्नुभयो भने चाहिँ यो जस्तै मैले यहाँ के गरेको छु भने मैले चाहिँ यहाँ कस्टम लगाएको छु भन्नुभयो। यो हिजो र आजको लागेको छैन, आज र हिजो बेचेको मान्छेले सेल गर्छ कहिले, बुधबार र बिहिबार होइन, बुधबार र बिहिबार सेल गर्छ, बुधबार र बिहिबार सेल गर्छ। अब मैले चाहिँ हेर्नु, मैले चाहिँ के गरेको छु भने नि, मैले टिएमएस खोलेर सबै बेच्न तमतार भएर बसेको हुन्छु। जब चाहिँ 1 लाख देख्छु डिमान्डमा, मैले बेचेकै छुइनँ फेरि होइन। यो आइसक्नु पर्ने थियो, आएन, नआउनुको कारण यी छ हेर्नु, नआउनुको कारण सागर तपाईँले यो धेरै माथि नजानु पर्ने, यो यस्तै रेन्जमा जानुपर्ने यो होइन, 1500 देखि 2000 बिचमा हुन्छ हुनुपर्ने हो यो हुन्छ यो होइन। तपाईँले यहाँ हेर्नुभयो भने यहाँ हेर्नु त 328 जनाले मात्र सेल गरेको छ होइन, 3280। अब यहाँ होल्डरहरू जो छ नि, यहाँ हेर्नु त यो होल्डरहरू छ नि, कसैले पनि सेल गरेको छैन, यो सबै सेलिङ हो, स्क्रिप्ट हो, सेल दिन सक्छ यिनीहरूले, अस्ति नै किनेको स्क्रिप्ट हो यो, मैले जोडेकै छुइनँ, आज र हिजोको यहाँ जोडेकै छुइनँ, बुझ्नुभयो, यो जोडेको छुइनँ। यो चाहिँ सेलिङ आउँछ भोलि, यो भोलिसम्म सेलिङ आउँछ, यसको आउन सक्छ, यहाँबाट सेलिङ आउन सक्छ भनेको, सेलिङ आउँछ भनेको होइन, सेलिङ आउन सक्छ भनेको मात्र है। र प्रत्येकजनालाई यहाँ 200 देखि 300 रुपियाँ फाइदा छ। यो जो जो होल्ड गरेछ नि, हेर्नु त यहाँ 4000 किता छ नि, 2 देखि 3000, सरी 200 देखि 300 रुपियाँ फाइदा छ यहाँ। त्यही पनि उनीहरूले सेल दिएको छैन होइन। अब यहाँ सेल नदिनुको कारण थाहा छैन मलाई, बट तपाईँ चाहिँ होसियार भएर बस्नु होला है त, टिएमएस खोलेर बस्नु होला नि है। टिएमएस खोल्नु जुन दिन फेरि सेलिङ आउँछ त्यो दिन नेगेटिभ सर्किट हान्छ यसले फेरि है। अब सेलिङ कतिखेर आउँछ, अब होल्ड गरेर बसेर सबैले, म त अब यसरी होल्ड गर्दैन जस्तो लागेको थियो कि मैले चाहिँ 1400 1500सम्म मात्रै मैले गेस गरेको थिएँ। मलाई भन्नुहुन्छ भने मैले चाहिँ 1400 देखि 1500, त्योभन्दा बेसी गेस गरेको थिइनँ मैले, 1400 देखि 1500 मैले भनेको मानेको थिएँ, तर यो बढिरहेछ है। र मैले होल्ड गर्नुको कारण किन मैले होल्ड गरिरहेको छु भने यहाँ हेर्नु त यो यिनीहरू बेचेको छैन, जुन होल्डर हो उनीहरूले बेचेको छैन, खालि आइपी होल्डरले मात्रै बेचेको छ, त्यसैले मैले बेचेको छुइनँ, नभए म पनि बेचिसक्थेँ। यहाँ मैले देखेको भए बेच्न आँटेको देखेको मैले बेचिसक्थेँ। त्यही पनि भोलि चाहिँ सेफ देख्छु म, तर पर्सि बुधबार र बिहिबार चाहिँ एकदम त्यो दिन चाहिँ भन्न सकिँदैन सेलिङ आउने जोन देखिन्छ, किनभने बुधबार र बिहिबार चाहिँ हिजो र आज किन्नेको मान्छेको आएको हुन्छ सेलिङ, र आज धेरै पनि किन्ने, धेरैजना सेलिङ पनि गर्छ। आज 328 जनाले सेलिङ गरेको छ, भोलि अब 500 जना सेलिङ गर्छ, पछि 700 गर्ला, के गर्ला है। सो ठिक छ, धेरै लोभ पनि त गर्नु हुँदैन, अब जति आयो त्यति हेरेर गर्नु होला। अनि अब हेरौँ है त, अब नेप्से पनि भइहाल्यो। अब तपाईँको स्टकहरू हेर्नु ल, सर सर एकचोटि हेरिहाल्नु। र धेरै कमेन्ट आएको छ होइन, सबै कसरी भन्नै सकिँदैन, त्यही पनि म लास्टबाट एकचोटि ट्राई गर्छु है त। ओके, जिएल क्यान्डल गर्दैन, जिभिएल जिभिएलको हेर्नु ल, जिभिएल म विकमा जान्छु ल। सो अब जिबिएल हेर्नुभयो भने चाहिँ यो कस्तो छ भने नि, यसले चाहिँ अप ट्रेन्ड बनाएको देखिन्छ, सिधै हेर्दा पनि देखिन्छ, किनभने यहाँ हेर्नु त यो लो भयो, यो हायर हाई हायर लो होइन, फेरि योभन्दा पनि माथि गयो। सो हायर हाई छ, भन्नुभयो छ, यो अप ट्रेन्डमा छ है त। र यसको अब सेलिङ जोन, हामी के गर्छौँ भने पहिले कहाँ सेलिङ आएको छ त्यही हो सेलिङ जोन। पहिले हेर्नु योभन्दा माथि के छ, सेलिङ आएको छ, हेर्नु त। इमिडिएटमा हेर्ने क्या, यसमा पनि सेलिङ आएको छ, तर इमिडिएटमा हेर्दाखेरि चाहिँ यहाँ सेलिङ आएको देखिन्छ हो। सो तपाईँ सेलिङ जोनमा हुनुहुन्छ, यो 500-600 कटेपछि तपाईँ सेलिङ देख्नुहुन्छ यसको है। र तपाईँले यहाँ हेर्नुभयो भने राम्रोसँग यहाँ अप्पर विक पनि अलिक स्लाइटली सानो अप्पर विक बनेको देख्नुहुन्छ, हेर्नु त, अप्पर विक पनि बनेको छ। सो यसको अब तपाईँ सेलिङ नजिकै आउँदै हुनुहुन्छ है त, सेलिङ जोन नजिक तपाईँ देख्नुहुन्छ स्क्रिप्टलाई, किनभने यो जोनमा के छ, सेलिङ छ। अर्को कहाँ गयो कमेन्ट हेरौँ न, एकजना साथीले एउटा कमेन्ट गर्नु न, स्मार्टाको टार्गेट कति गर्नु न, स्मार्टा कहाँ गयो हेरौँ है त, स्मार्टा। सो स्मार्टाको टार्गेट कति भन्दै हुन्छ साथीले होइन। सो स्मार्टालाई तपाईँले हेर्नको लागि चाहिँ योभन्दा अगाडि सेलिङ आएको जोन हेर्नुपर्छ क्या, जेनजीको आन्दोलनमा यो हेर्नु, यो जोनमाथि भन्दा सेलिङ छ हो, यो जोनभन्दा माथि सेलिङ छ। अब के छ भने हेर्नु त, यहाँ फेरि अब सस्टेन भएन मार्केट, अस्ति हप्ता बढ्दा बढ्यो तर यो हप्ता सेलिङ चाहिँ आइसकेको छ। तर हामी 2 दिन मात्र भएको छ, अझै 3 दिन म विकलीमा हेरिरहेको छु यो जहिले है, अझै 3 दिन बाँकी छ, भन्न सकिँदैन। 3 दिन के गरी 3 दिन बढ्यो भने, 3 दिन बढ्यो भने कस्तो हुन्छ नि यो मार्केट, अब यो कस्तो क्यान्डल बन्छ भने 3 दिन केही गरी बढ्यो भने अब तपाईँ क्यान्डल कस्तो देख्नुहुन्छ नि, यस्तो देख्नुहुन्छ, हेर्नु त, यस्तो क्यान्डल देख्नुहुन्छ। अब 3 दिन बढ्यो भने यो लङ्गर यो लोवर विकवाला क्यान्डल देख्नुहुन्छ, भन्नुभयो। सो तपाईँ अहिले सेलिङ जोनमै हुनुहुन्छ है, किनभने 830 तिर सेलिङ छ यसको, र तपाईँ 829 मा हुनुहुन्छ अहिले, सेलिङ जोनमा हुनुहुन्छ अहिले तपाईँ है। सिएलआईको टार्गेट, ओके, सिएलआईको टार्गेट र स्टप लस, सिएलआई हेरौँ है त। सो सिएलआईको टार्गेट र स्टप लस हेर्नुभयो भने आज सेलिङ आएको छ भन्नुभयो, र अहिलेसम्म यो अप ट्रेन्डमा छ है, अप ट्रेन्डमा थियो। अब यसको अब योभन्दा अगाडि इमिडिएट सेलिङ जोन अब यही हो अहिले तपाईँलाई हेर्नु, यो जोनभन्दा माथि सेलिङ आएको छ नि। सो यो जोन अब सेलिङ देखिन्छ, अब यो जोनमा तपाईँ सेलिङ देख्नुहुन्छ, यो जोनमा, यो जोन भनेको चाहिँ 490 तिर सेलिङ देख्नुहुन्छ। अब उहाँको स्टप लस भन्दै हुन्छ। अब स्टप लस भनेको के हो भने कतिखेर अहिले त यो अप ट्रेन्डमा छ, कतिखेर डाउन ट्रेन्डमा जान्छ तब हुन्छ। अब डाउन ट्रेन्डमा जानलाई हेर्नु मैले विकलीमा लगाएको छु कि, विकलीमा हेर्ने होइन, अलिक लोवर टाइम फ्रेममा हेर्नुपर्छ तपाईँले, अब आवरमा गएर हेर्नुपर्छ है। यो मैले चाहिँ यो विकलीमा किन हेर्छु भने स्ट्रेन्थ हेर्नलाई हेर्छु, तर तपाईँले इन्ट्री एक्जिट गर्न त के गर्नुपर्छ, लोवर टाइम फ्रेममा जानुपर्छ अथवा डेमा जानुपर्छ। म डेमा हेर्दैछु ल। सो अब हेर्नु भने आज सेलिङ, हिजो सेलिङ देखिन्छ हेर्नु, हिजो एकदम सेलिङ छ है, र आज त्यति साह्रो सेलिङ त छैन, तर हिजो चाहिँ सेलिङ थियो है त। सो अब तपाईँले चाहिँ स्टप लस हेर्ने हो भने पहिलेको टप जोन भनेको यो हो, यो जोनमा धेरैचोटि टच गरेको छ मार्केटले, रियाक्ट गरेको छ। सो तपाईँले 470 भन्दा तल गयो भने स्टप लस हुन्छ तपाईँको है। आइएलआई सो अब यो अहिले त हेर्नु भने यो अप ट्रेन्डमा गएको छ, फेरि हेर्नु त यो अप ट्रेन्डमा गएको छ, सबै स्क्रिप्टहरू लाइफको सबै स्क्रिप्टहरू अप ट्रेन्डमा छ, बुझ्नुभयो, सबै स्क्रिप्टहरू अप ट्रेन्डमा छ लाइफको। हेर्नु त तपाईँलाई देखाइदिउँ ल, हेर्नु त लो बनायो, higher high higher low higher high higher low higher high, के भयो अब हायर लो बनाउन आइरहेछ, तल आइरहेछ हो। सो यो हायर लो बनाउन तल आएको होला अब होइन। अब के छ भने यो पहिला के छ, पहिला के हेर्नु त हायर लो यो भयो, त्यसपछि यो हायर लो यो भयो हो। अब त्यसपछि आउँदैछ, अब कहाँदेखि जान्छ, अब यहीँबाट फर्क्यो भने second higher low third higher low यहाँ भयो है। सो यसरी जान्छ यहाँबाट। सो अब तपाईँले के भन्नुभएको मैले बिर्सेँ, तपाईँले के भन्नुभएको ओके। सो यही हो यसको, यहाँ यो हायर लो बनाउन आइरहेछ है त, गइरहेछ। त्यही पनि अब यसको अहिलेसम्म त यो अप ट्रेन्ड देखिन्छ है, जबसम्म योभन्दा तल आउँदैन यो अप ट्रेन्ड नै हुन्छ। अब यहीँबाट यहाँबाट फर्क्यो भने पनि अप ट्रेन्ड हुन्छ है। त्यही पनि यसको सेलिङ जोन भनेको चाहिँ तपाईँले हेर्नुभयो भने 490 तिर सेलिङ देख्नुहुन्छ यसको है। अब एसएचएल बाई छ कि होल्ड प्लिज, एसएचएल 310मा किन्नु भएको छ, तपाईँले अस्ति किन्नुभएको होला, अस्ति योपालि त 308सम्म मात्रै पुगेको छ, मैले हेरिरहेको थिएँ। मैले किनभने मैले बेचिनँ होइन, मैले योपालि चाहिँ बेचिनँ भन्नु, मैले 288मा किनेको थिएँ होइन, मैले बेच्नु चाहिँ बेचिनँ, मलाई के लाग्छ भने यो माथि जान्छ जस्तो लागेर मैले बेचिनँ। ठिकै छ, केही छैन, म होल्ड गरेर बस्छु। अब तपाईँ एसएचएल भन्नुभएको होइन, 310 भन्नुभएको होइन, अब 300 मैले त पहिले पनि तपाईँलाई भने 300मा सेलिङ छ, दोस्रो सेलिङ 340मा छ होइन। सो तपाईँ फर्स्ट सेलिङ जोनमा तपाईँले किन्नुभएको रहेछ है। यो हेर्नु त, यो सेलिङ जोन हो, यहाँ हेर्नु। त्यसैले मैले तपाईँलाई भनेको जब यो 300 छेउछाउमा आउँछ तब सेलिङ देख्नुहुन्छ भनेको है। सो यो जोन भनेको, यो जोन छ नि, यो जोन भनेको सेलिङ जोन हो। अहिले तपाईँ सेलिङ जोनमै हुनुहुन्छ है। के गरी अब माथि जाने भयो, यो के गरी माथि जाने हो भने चाहिँ यसरी बस्नुपर्छ, यसरी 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 क्यान्डल क्लोज माथि भएर अनि भोल्युम पनि अलिक ठिकठाक आएर बस्नुपर्छ, अनि माथि जान्छ है त। सो एसएचएलमा आत्तिनु पर्दैन, तपाईँ 310 पनि पर्नु भएको छैन भने तपाईँले आत्तिनु पर्दैन। 310मा तपाईँले कस्तो कम्पनी पाउनुभएको छ त्यो विचार गर्नु न पहिला, त्यो हेर्नु न, 310को कम्पनी हेर्नु कस्तो छ है, फन्डामेन्टली राम्रो छ है। यो यसले राइट सेयर पनि इस्यु गर्दैछ पछि। सो तपाईँले यो अ टाइप अफ इन्भेस्टमेन्ट हो, तपाईँले अब 1-2 महिना होल्ड गर्नुपर्छ होला। जब मुभ आउँछ तपाईँले 340 350सम्म पुग्छ मजाले। साथी स्विङ माथि उकालो। पिपिएल बाई छ कि के गर्ने हेर्नु न, पिपिएल के छ हेर्नु ल, पिपिएल। सो अब पिपिएलमा तपाईँले हेर्नु त, मैले विकमा छु भन्नु है, विकमा छु, हेर्नु त 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 4 हप्तादेखि के छ तपाईँ सेलिङ जोनमा हुनुहुन्छ, सेलिङ छ भनेर सेलिङमा देख्नुहुन्छ कि तपाईँ 4 हप्तादेखि सेलिङ छ र यो हप्ता 2 दिन भयो, यो हप्ता पनि सेलिङै छ तपाईँको है त। सो तपाईँको अब यो सेलिङ जोनमै छ है त, 4 हप्ता भयो। तर एउटा यसको राम्रो पक्ष भनेको के हो नि, यसले चाहिँ योभन्दा माथि क्लोज गर्न खोज्यो भने धेरै राम्रो, योभन्दा माथि क्लोज गर्छ भने यो माथि नै जान्छ। तब कति कहिले अब कन्सोलिडेसन गरेर होइन, कन्सोलिडेसन गरेर माथि जाला है, तर यो माथि नै बसिरहेछ भने यो सपोर्टभन्दा माथि नै क्लोज हुन्छ भने चाहिँ राम्रो र कन्सोलिडेसन गरेर माथि जाने सङ्केत गर्छ यसले। अनि प्योरले सेल थाके, प्योर के हो, प्योर सेल, प्योर सेल, प्योरको सेल, अब प्योर हेरौँ ल, प्योरमा के रहेछ। सो प्योरमा अब यहाँ धेरै डाटा देखिँदैन, त्यसैले हामीले चाहिँ आवरमा गएर हेर्नुपर्ने हुन्छ डाटाको लागि। अब यहाँ पनि धेरै देखिन मिलेन सकेन, डेमा गएर हेरौँ। अब प्योरमा सेल छ भनेर सोध्दै हुन्छ। अब हेर्नुभयो भने प्योर चाहिँ अहिलेसम्म अप ट्रेन्ड गएको देखिन्छ, हेर्नु त, यहाँ हेर्नु त अप ट्रेन्डै छ यो, हेर्नु यो पहिलेको बटम बनायो, low higher high higher low higher high higher low higher high higher low higher high, अब सेलिङ आएर हायर लो बनाएर फेरि जान्छ। तर अहिलेसम्म हेर्नुभयो भने चाहिँ यो अप ट्रेन्डमै छ हो, अप ट्रेन्डमा छ। ल यसरी हेर्नु नि, ल यस्तो भयो नि, हेर्नु जहिले पनि अस्ति पनि मैले तपाईँलाई भनेको थिएँ नि, यसरी गयो भने कुनै पनि स्क्रिप्ट यसरी गयो भने चाहिँ यो अप ट्रेन्डको सङ्केत हो भनेको थिएँ हो। र कुनै पनि स्क्रिप्ट यसरी गयो भने चाहिँ यो के हो, डाउन ट्रेन्डको सङ्केत हो भनेको थिएँ है त। सो यो अप ट्रेन्डमै छ। सागरमा जम्मा 16,000 के त सेल भएको छ भर्खर, पब्लिक 2% नै छैन, हजार होइन धेरै छ सागर। यसो हुन्छ सबैको कहाँ सेलिङ आउँछ त नि, तपाईँको सबैजनाको सेलिङ आउँदैन नि होइन। अब सागरमा सेलिङ दिने हो भने यो यहाँ भएको मान्छेले दियो भने पनि सेलिङ आउँछ सबै। ल हेरौँ त, यो मान्छेले यो सबैले एकचोटि राखिदिने भने 4000को सेलिङ एकैचोटि सेलिङ आउँछ है त। सबजना सेलिङ दिनु थाल्छ क्या, एउटा हुन्छ नि लहर तान्दा पहरो ताने जस्तै हुन्छ नि, त्यही हुन्छ। तपाईँ त्यहाँ 10 किताब 20 किताब देख्ने बित्तिकै तपाईँ आत्तिएर तपाईँले सेलिङ गर्न सक्नुहुन्छ। सो आत्तिएर नै गर्छौँ हामी सबजना सेलिङ है त। सागर म चाहिँ खै म पनि सेलिङ जोनै बसिरहेको हुन्छु, टिएमएस खोलेर सेल क्लिक गर्न खोजिरहेको बसिरहेको हुन्छ। त्यहाँ सेल कसैले हालेको देखेँ भने 10-20 किताब धेरै आएको देखेँ म सेल गरिदिइहाल्छु, म पनि त्यसरी नै बसिरहेको हुन्छु भन्नु। अब छ अब लो पनि लाग्छ बेच्नलाई। बिएचएलको बुलसम्म होल्ड गर्ने कतिसम्म जाला बिएचएल? अब यो चाहिँ ठ्याक्कै भन्नु त सकिनँ, त्यही पनि ल हेर्नु है त, म विकमा लाएर हेर्छु।
अब यस्तो छ क्या सर, अब बुलमा कति जान्छ भनेर हेर्नेलाई चाहिँ एक्सटेन्सन छ क्या, फिबोनाची एक्सटेन्सन छ है त। म मन्थलीमा लाएर हेर्नु पर्यो, यहाँ पनि भएन, मन्थलीमा हेर्नुपर्छ है। अब यसको फिबोनाची एक्सटेन्सन लाएर हेर्छु ल, यहाँ हेरौँ है त। अब मैले चाहिँ तपाईँलाई एक्सटेन्सन लाएर हेर्दैछु है त। यो 600सम्म जाँदाखेरि यो त नि हेर्नु फेमस यो फिबोनाची एक्सटेन्सन भन्ने हुन्छ क्या, फिबोनाची एक्सटेन्सन चाहिँ टार्गेट देखाउँछ र यो भनेको तपाईँले उ नै हो, टेबलै हो। जस्तै यहाँ हेर्नु पिभोट टेबल देख्नुहुन्छ, पिभोट टेबल म यसलाई हटाइदिएँ ल, पिभोट टेबल होइन। ल हेर्नु है त, म एकछिन सेटिङमा गएर तपाईँलाई एउटा कुरा देखाउँछु। सेटिङ भिजिबिलिटीमा जाउँ न, इनपुटमा अटो नम्बर अफ पिभोट, ल हेर्नु है त। अब हेर्नु फर्स्ट हेर्नु, यो सब देख्नु S1 S2 देख्नुहुन्छ नि, यो चाहिँ सपोर्ट हो भन्नुभयो, यो उसले बनाएको सिस्टमले बनाएको है त। अब यो R1 भनेको first target, second target, third target है त। र अहिले मैले देखाएँ नि एक्सटेन्सन फिबोनाची एक्सटेन्सन, अब फिबोनाची एक्सटेन्सन लाएर देखाउँछु ल तपाईँलाई, हेर्नु है त। अब 1.6 लाउनुपर्छ क्या यसो। सो यसो हेर्दाखेरि 600सम्म पुग्ने देखिन्छ रहेछ त है, 600सम्म पुग्ने देखिन्छ। मैले भनेको होइन, मैले त टार्गेट लाएर हेरेको, फिबोनाची एक्सटेन्सन लाएर हेरेको, बुझ्नुभयो। त्यो एक्सटेन्सन लाएर हेर्दाखेरि चाहिँ 600सम्म पुग्ने देखिन्छ यसबाट, यसमा चाहिँ है त। अब पुग्छ पुग्दैन थाहा छैन, तर यहाँ चाहिँ देखियो 600 पुग्ने देखियो। अब मलाई पुग्छ पुग्दैन I don't know है, तर मैले फिबोनाची एक्सटेन्सन लाउँदाखेरि 600 पुगेको देखेँ। सिजिएस होल्डिङ र टार्गेट र सिजिएसको हेरौँ ल, सिजिएच को होल्डिङ हेरौँ अनि टार्गेट हेरौँ। सिजिएच, सो सिजिएच को हेरौँ ल, म यो यसलाई हटाउँछु ल पिभोटलाई। सो सिजिएच को अब टार्गेट तपाईँले हेर्नुभयो भने टार्गेट यही हो, टार्गेट यहाँ छ, योभन्दा माथि अहिले तत्काललाई देखिँदैन भनेको 1000 समवेयर 1000 है त। सो अब अर्को के भन्यो, सेलिङ टार्गेट भन्नुभएको त्यही त, सेलिङ भनेको टार्गेट त हो नि है। र यसको डिमान्ड जोन भनेको चाहिँ यहाँ छ, यो समवेयर छ। 800तिर तपाईँले बाई गर्न सक्नुहुन्छ र तपाईँले होल्ड गर्नुभयो भने 1000तिर मजाले बेच्न सक्नुहुन्छ, 200 रुपियाँको प्रफिट हुन्छ यसमा। ओके, अनि यो बिएनएससी को टार्गेट कति, बिएनएससी को टार्गेट कति हेर्नु ल, बिएनएससी को टार्गेट सो मन्थलीमा हेरिरहेको रहेछु, म विकमा हेर्छु ल। आज विकली, आज मन्थली पनि हेर्दा हुन्छ, खास गरी मन्थली क्लोज भएको छ। सो टार्गेट भनेको जेनजीको आन्दोलनको टार्गेट यही हो। हेर्नु त, योभन्दा माथि के छ, योभन्दा माथि तपाईँले सेलिङ देख्नुहुन्छ। सो फर्स्ट टार्गेट 486, 480 समवेयर, 480 भन्दा माथि सेलिङ देख्नुहुन्छ तपाईँले। र अब यो सब यो भनेको चाहिँ अहिले चाहिँ सपोर्ट जोन भयो, यो यहाँ छ। र यो अहिले अपट्रेन्ड नभए पनि देखिन्छ, किनभने यहाँ हेर्नु त अपट्रेन्ड भए जस्तो देखिन्छ। यो पहिलाको यो लो भयो, हाई बनाउन गयो, त्यो हायर लो, त्यसरी माथि गइरहेछ है। सो अपट्रेन्ड नै देखिन्छ यो। र अर्को हेरौँ, सो बिपिसिएल र टिल्डरको यसलाई टाइलर थाहा छैन, बिपिसिएलको हेरौँ, बिपिसिएलको हेरौँ ल। सो बिपिसिएल हेर्नुभयो भने होइन, तपाईँले चाहिँ यो जोनलाई विचार गर्नु, हेर्नु जेनजीको आन्दोलनपछि आएको सेलिङ जोन भनेको यो हो, हेर्नु त यो जोन सेलिङ। तर एकचोटि मार्केट यो जोनभन्दा माथि गएको थियो एक दिनलाई, तर सस्टेन भएन, फेरि तल आयो। सो तपाईँले यो दुईटा जोनमा सेलिङ देख्नुहुन्छ, यो यस्तो जोनमा चाहिँ सेलिङ देख्नुहुन्छ। सो तपाईँले 750 भन्दा माथि, 750 भन्दा माथि तपाईँको यहाँ सेलिङ छ, यसमा बुझ्नु सेलिङ छ, तपाईँले 750 भन्दा माथि यसको सेलिङ छ। र ओके, सिएचएल ओएचएल को टार्गेट भन्नु भन्छ, ओएचएल को हेरौँ ल, ओएचएल को टार्गेट, ओएचएल छैन क्या, ओएचएल छ त ओरिएन्टल होटल होइन। सो ओएचएल को टार्गेट हेर्नुभयो भने अब हेर्नु ठ्याक्क त्यही जोनमा छ, जेनजीको आन्दोलनको जोनमा सेलिङ आएको जोन यो हो।
सो अहिले मार्केट त्यही जोनमा फर्केको थियो, त्यही जोनमा हेर्नु कति एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, 4 हप्ता। र यो जस्ट यो हप्ता पनि पुगेको त पुगेको थियो, तर अप्पर विक सेलिङ भइसकेको थियो। हेर्नु यहाँ अप्पर विक बनाइसकेको थियो, सेलिङ थियो, त्यही सेलिङ देख्नुहुन्छ। सो तपाईँले 700तिर सेलिङ छ, यसको 730तिर तपाईँ यहाँ सेलिङ देख्नुहुन्छ। सो अब मार्केट माथि जाने हो भने है त, यो मार्केट माथि जाने हो भने चाहिँ यहाँ तपाईँले अप्पर यो माथि यसरी क्लोज भएको देख्नुपर्छ है त, अनि मात्र माथि जान्छ। केकेएससीको बाइङ हेरिदिउँ न, ब्रोकर होल्डिङ। सिजिएचको हेर्नु त, अघि ब्रोकर होल्डिङ भनेको थिएँ, सिजिएचको 14 कति छ, 2,50,000 छ है होल्डिङ। र 14को छ, 12% लसमा छ। र केकेएचसीको हेरिदिउँ, केकेएचसीमा केकेएचसी चाहिँ के छ भने ओके, केकेएचसीमा हेर्नुभयो भने चाहिँ यसले हेर्नु जेनजीको आन्दोलनभन्दा माथि नै यो सेलिङ जोन हेर्नु त। हेर्नु मैले अघि तपाईँलाई भनेको थिएँ नि, एउटा कुरा मैले अघि भनेको थिएँ नि, के गरी क्यान्डल माथि जाने हो भने चाहिँ योभन्दा माथि नै क्लोज हुनुपर्छ। हेर्नु त, यो जस्तै क्लोज भयो, माथि क्लोज भएर बस्नुपर्छ कि, अनि माथि माथि जाने चान्स छ नभए छैन। सो यसको सपोर्ट जोन भनेको चाहिँ 240मा छ अहिले है, 240तिर यसको सपोर्ट देख्नुहुन्छ तपाईँले। र अब तपाईँले सप्लाई खोज्दै हुन्छ, सप्लाई जोन भनेको योभन्दा माथि सप्लाई छ, योभन्दा माथि सप्लाई छ, योभन्दा माथि सप्लाई छ है। यो भनेको चाहिँ 260 भन्दा माथि सप्लाई देख्नुहुन्छ तपाईँले। एडिबीको 500 बाइक छ कति, एडिबी एस, यो भनेको एडिबी भनेको लङ होल्डिङ हो क्या, एडिबी राख्नु मजाले, एडिबिएल भनेको होला तपाईँले, एडिबी भन्नु होला। सो एडिबिएल दुई कति भन्यो भने 300 कति रे, 311, 311, 500 किता छ रोक्नु, 311 आउँछ। यसले प्रत्येक वर्ष बोनस पनि दिन्छ। तर immediate selling zone, immediate selling zone भनेको चाहिँ यो हो, हेर्नु त, यो माथिको हेर्नु अघि पहिलेको जोन हो। सो यहाँ सेलिङ देख्नुहुन्छ। जेनजीको आन्दोलनको जोन भनेको कहाँ हो भन्दा यो जेनजीको आन्दोलन हेर्नु, योभन्दा माथि, योभन्दा माथि बस्नु भनेको राम्रो, योभन्दा माथि बस्छ भने राम्रो। तर अस्तिको हप्ता गएको थियो, तर फेरि यो हप्ता के भयो, सेलिङ आइदिइहाल्यो, सस्टेन भएन, सस्टेनै भएन, सक्नु सकेन है। सस्टेन हुँदै माथि जानु पर्थ्यो तर गर्न सकेन, किनभने सेलिङ छ है। योभन्दा माथि पनि यहाँ सेलिङ छ, यहाँ पनि सेलिङ छ। टेक्निकल एनालिसिस हो जोन जे मर्फीको किताब I sure तपाईँले दुईवटा किताब पढ्नु होला। एउटा चाहिँ जोन जे मर्फी एमआरपिएस जोन जे मर्फी, यो किताब पढ्नु होला है त, इमेज देखाइदिन्छु तपाईँलाई है, यो किताब पढ्नु होला। राम्रो बेस्ट, वर्ल्डको बेस्ट सेलिङमा पर्छ किताब, वर्ल्डको बेस्ट सेलरमा पर्छ है। यो एउटा किताब वर्ल्डको बेस्ट सेलिङमा पर्छ हेर्नु भने है त। अनि अर्को भनेको चाहिँ अर्को पनि एउटा पढ्नु होला, एना कुलिङ, र अथरै यहाँ आइसक्यो हेर्नु त, एना कुलिङ यसको है, यो पढ्नु होला, भोल्युम प्राइस एनालाइसिस, यो पनि राम्रो छ है। दुईटा किताब पढ्ने प्रयास गर्नु होला। एपिआईको अब कता जान्छ भने एपिआई हेर्नुहोस्, यो एपिआई भनेको चाहिँ के छ भने नि रोक्नुलाई, एपिआईमा चाहिँ राम्रो एपिआई ब्रोकर होल्डिङ पनि छ भन्नुभयो। सो एपिआई राम्रो छ, तब होल्ड चाहिँ गर्नुपर्छ। योभन्दा माथि सेलिङ छ हेर्नु त, योभन्दा जेनजीको आन्दोलन जोन आएको, योभन्दा माथि सेलिङ छ। अस्तिको हप्ता पनि यहाँ अप योभन्दा माथि गएको थियो, सेलिङ भयो र त्यही सेलिङ जोनबाट फर्किरहेछ है त। सो एपिआई अहिले सेलिङ जोनमा छ है। र आजसम्म अझै 3 दिन त बाँकी नै छ, अहिले त म सिधै भन्न सक्दिनँ, 3 दिन अझै बाँकी छ। सो योभन्दा माथि गएर क्लोज गऱ्यो भने चाहिँ असाध्यै राम्रो पोजिटिभ जनाउँछ, माथि जाने सङ्केत गर्छ यसले है त। यसरी ब्रोकर होल्डिङ 6 मन्थ ओके, उहाँको लागि मैले भर्खर अघि हेरेको थिएँ, आफ्नो लागि हेरेको थिएँ। एसएचएल एक वर्षको होल्डिङ हेरिदिउँ त, 42को छ, 10.5 लाख किता छ होला है। र ऊ लसमा छ, उसको एभरेज बाइङ प्राइस भनेको 304 हो है त, जानेछ। ल हेर्नु, 10 लाख किता, 10,74,000 किता छ 42को, उसको एभरेज बाइङ प्राइस 308मा छ है, ऊ लसमा छ, उसले माथि लग्छ अनि ओके। अनि धेरै भयो ल, आज मैले सकिनँ है, यो धेरै भयो तपाईँको कमेन्ट, किनभने 24 मिनट भइसक्यो भिडियोको लागि। मैले यहीँ रोकेँ साथीहरू, यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।